तिनवटा बनाइसक्यो होइन रफ। अन्त यता चाहिँ छ ठुलोको चेलाहरू, अझ चाहिँ सुकेको छैन त, त्यसले गर्दा रफ चाहिँ डल्लै बनाइसकेँ। भोलि चाहिँ गर्नुपर्ने हुन्छ डिजाइन बनाउने, कटेर है चिल्लो बनाउने। अहिले चाहिँ रफ बनाइसकेको छ। दुई तिनवटा यति 2.5-3 फुटको होला, ठुलो छ, हेर्दा चाहिँ सानो देख्छ होला है। हेलो गुड मर्निङ सबैजनालाई, गुड मर्निङ छ है। म चाहिँ काममा जाँदैछु फेरि मेरो जुत्ता र यो के अरे यो ब्याग धोएको थियो। अब तल चाहिँ घाम छिटो निस्किन्छ त, त्यसले गर्दा तल सुकाउने लाँदैछु। यस्तो ब्याग र जुत्ता मजाले चिटिक्कै धोएर तल चाहिँ घाम छिटो आउँछ, त्यसले गर्दा धुनुको लागि जाँदैछु। म चाहिँ तल काममा जान्दैछ, काम गर्ने ठाउँमा चाहिँ सुकाउने भनेर मजाले धोएको छ। यहाँ चाहिँ छिटो आउँदैन त घाम, आउनु त आउँछ अब झन्डै चिप्लेर यहाँ घाम आइपुग्दा भरे ठिकै यहाँ म बसेको ठाउँमा आइपुग्दा त ठिकै घाम कुहिराले छोप्छ फेरि है, त्यसले गर्दा जाँदैछु सुकाउने। जहाँबाट हेर्नुहुन्छ, जुन देशबाट हेर्नुहुन्छ कमेन्ट गर्नु होला है, मेरो भुटानिसले माया गरिदिनु होला। भनेपछि यहाँ मैला यसरी राख्छ, यसरी राखेर कोही धुन्छ होइन, गरे यसरी घाम मजाले लागिरहेको छ आज चाहिँ। घाम मजाले क्या मजाले घाम लागिरहेको छ। यसले बोक्दै म चाहिँ आया। ए हिजो अस्ति उता रिम्बिकमा हुने यो रहेछ, यो चाहिँ सेतो फुल रहेछ, उता चाहिँ रातो फुल, सेतो चाहिँ यो रहेछ नि यो फुल। रिम्बिकमा थियो हिजो अस्ति रातो खालको, क्या दामी। बिजन ल्याउनु सोचेको थिएँ, सामान बेसी भएर है के ल्याउनु भएन। काम बुने थालिसकेको छ, काम थालिसक्यो काम। काममा आएर पनि है थालिसकेँ मैले, तिनवटा उठाइसकेँ, चारवटा। अन्त यहाँ धेरै धेरै छ है पूजाको लागि। भोलि पर्सि सानोहरू बनाइसक्यो। अन्त यहाँ छ अन्त यो चाहिँ भोलि पर्सि खास अहिले होइन यो है, भोलि पर्सि यहाँ छ साथी दुईजना खालि हो, के गर्नु है, साह्रो छ। युट्युबर दुईजना यहाँ काम ढङ्के ढङ्ग चल्दैछ काम। अन्त यो चाहिँ खास अहिले होइन पूजा है, भोलि पर्सि कहिले हो साखा दावा भन्छ हाम्रो है, टिबेटियन भाषामा साखा दावामा, साखा दावाको लागि अहिले नै थालिसकेको छ है। यो भयो, यो दुईवटा भयो। ए जमिन त साखा दावा
के छ?
यो चाहिँ खास मानेको लागि हाम्रो माने जप, अवलोकितेश्वरको मन्त्र जप हुन्छ त्यति बेलाको लागि है। यो चाहिँ फुल बनाउनु पर्ने हुन्छ। अन्त यहाँ सानो पुरा छ सानोहरू। अन्त यहाँ यो चाहिँ खास अहिलेको तिनवटा जान्छ, यो ठुलो ठुलो तिनवटा छ। यसको वरिपरि चेलाहरू चाहिँ यहाँ छ है। भोलि चाहिँ आधी जस्तो तुर्छ होला फिनिसिङ। आज चाहिँ आधी यो रहेछ है, यो क्या यस्तो आधी नसुकेर यस्तो यस्तो, भोलि सुकिसकेर चाहिँ दामी हुन्छ कलर है। त्यस्तो छ। अहिले यो जाम्बु यस्तो छ त, त्यसले गर्दा भोलि चाहिँ कराउँछ, अन्त यसै यसै गरिदिनु पर्नुहुन्छ है। अन्त यिनीहरूले सबै मुसिसकेर गयो है। हामी चाहिँ अब यहाँ डिजाइन बनाउने, भोलि चाहिँ फिनिसिङ गर्नु सक्छ कि सक्दैन होला साइड है, धेरै बनाउनु पर्ने छ। तिनवटा भइहाल्यो, यहाँ एउटा छ सानो, साह्रो छ। भोलि त अलि साह्रो छ तुर्ने है, भोलि त तुर्दैन, भोलि पर्सि बिस्तारै बनाउँ ल। फेरि फुल देखाउने गएको, नानीहरू आउँदैछ क्या मालिक यहाँ फुल देखाउनेको लागि। क्या दामी फुल, क्या दामी हो है। यहाँ यो भोलि रोपिदिनु पर्ने छ पछि यहाँदेखि चाहिँ एकदम। तर सिजन अलि अफ भएको जस्तो छ, किन भन्दा सबै झर्नु आँटेछ त, झर्नु आँटेछ, सिजन अलि अफ भएको जस्तो छ। प्र्याक्टिस गर्नेको लागि यहाँ नानीहरू आउँदैछ प्र्याक्टिस। यहाँ यस्तो चाहिँ मैला फ्याँक्ने ठाउँहरू। पानी पर्ने थाल्यो अब पुरा पर्छ कि के हो, बत्ती जान्छ होला आज। पऱ्यो पानी, कराउँदै होला, सुन्दै होला हजुरहरूले पुरा है। उता उकालो बाहिर आएको छ पानी पर्नु, हावा पनि हल्का सुल्का चलेर आएको छ। पानी पर्ने थाले है। मेरो साथीले कता लगे ब्याग र जुत्ता सुकाएको थियो। अब पानी उयो गर्छ हुन्छ होला पानीले। आम्बो क्या दामी फुलेको त्यहाँ फुल, आज मात्रै देखेँ त फुल। आम्मा गएर देखाउँ ल एक कस्तो खालको रहेछ। अर्को पो देखेँ त यो फुल अचम्म है, अचम्म कहिलेदेखि फुलेको, पहिला त थिएन त यहाँतिर, यहाँतिर त थिएन पहिला, कहिलेदेखि फुलेको। आमा दामी रहेछ त, कहिलेदेखि फुलेको। आमा म चाहिँ यहाँ फुलमा यहाँ चाहिँ यता पछाडि त नानीहरू प्र्याक्टिस गर्ने आएको, खै प्र्याक्टिस गरेको के खेलेको, राम्रो सिक्दैन, खेलेको खेलेको छ। म चाहिँ छिटो गएको आज। केबी छ यहाँ चाहिँ, केबी फुल आएछ। अब यसको सिजन रहेछ केबीको, यस्तो रहेछ केबी फुल आएछ, फुल केबीको। ल आज चाहिँ माथि है प्रोग्राम छ अरे, यता कसको बर्थडे छ भन्दै थियो, त्यसले गर्दा अलि भिडियो बनाउनुको लागि अलि आइदिनु भन्नुहुँदै थियो। यहाँ चाहिँ प्रोग्राम छ आज बेलुका 7 बजे भन्दै थियो, त्यसले गर्दा म चाहिँ अलि छिटो आएको कामबाट है। यहाँ के के गर्नुपर्ने हो सोध्नुको लागि फेरि है यो छ अरे त प्रोग्राम। यो यहाँको ब्लग चाहिँ भोलि आउँछ होला है, किन भन्दा म फेरि आज सँगै हाल्यो भने चाहिँ मेरो ब्लग लामो हुन्छ त, त्यसले गर्दा यहाँको चाहिँ भोलि हेर्छु। अन्त हजुरहरूले कन्टिन्यू हेरिदिनु होला है त। त्यसै जस्तै यस्तो उताबाट लैजाऊ लानु भन्नु हुँदै थियो, यहीँ छ टन्नै, यस्तो टन्नै छ है। यस्तो यहाँ चाहिँ छ भरे प्रोग्राम, यहाँ चाहिँ प्रोग्राम छ है। के के छ देखाउँ ल। म्युजिक पो लगाएछ, फर्केर आयो के के बनाएछ हेरौँ भनेको। अन्त आज चाहिँ यहीँ भन्छ सबैजना आजको लागि चाहिँ सबैजनाले यहीँ बिदा माग्छ है त। आजको लागि चाहिँ यहीँ बिदा माग्छ सबैजनाले। आजको लागि बाई बाई सबैजनालाई, गुड नाइट।